नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याएसँगै यसको पक्ष र विपक्षमा बहसहरू उठिरहेका छन्। सरकारले मुलुकको आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ अध्यादेश ल्याएको स्पष्टोक्ति दिएको छ भने सत्तारूढ र प्रतिपक्षबाटै यसको विरोध भइरहेको छ।
मक्सिर 25 गते बसेको मन्त्रीपरिषदको बैठकले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याएसँगै यसको पक्ष र विपक्षमा बहसहरू उठिरहेका छन्। सरकारले मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरण बनाउन अध्यादेश ल्याएको स्पष्ट पारेको छ भने स्वयं सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसका नेताले यसको विरोध गरिरहेका छन्। कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अध्यादेशको विरोधमा खुलेरै सरकारको विरोध गरिरहेका छन् भने अन्य नेता कार्यकर्ताहरू पनि यसको विरोधमा देखिएका छन्। अर्कोतर्फ नेकपा एमाले लगायत सत्ता बाहिरका अन्य साना दलहरूले पनि अध्यादेशको विरोध गरिरहेका छन्। यति मात्रै होइन, आम नागरिकहरूले पनि यो निर्णयप्रति असन्तुष्टि जनाइरहेका छन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले काम चलाउ सरकारले आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याउन नहुने बताएका छन्। सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था रहे पनि अहिलेको आजीवन कारावास सजाय भोगिरहेका व्यक्तिहरू छुटाउनकै लागि अध्यादेश ल्याउनुपर्ने आवश्यकता आफूले नदेखेको केसीको भनाइ छ।
सबभन्दा पहिला त यो सरकारको स्वरूप केयरटेकर हो। दोस्रो चाहिँ नि भर्खर जनताको जनादेश लिएर नयाँ संसद निर्वाचित भएको छ। त्यो बिचमा चाहिँ नि यो अध्यादेशको किन र कति जरुरी थियो त्यो मैले आफूले पनि बुझेको छैन। र राष्ट्रिय सङ्कटको स्थिति र राष्ट्रमाथि नै चुनौती आउने, देशको सार्वभौमता सर्वोच्चतामाथि चुनौती हो भने जुन बेला पनि सरकारले अर्डिनेन्स ल्याउन सक्छ। तर यो विधेयक ल्याउनु यो अर्डिनेन्स ल्याउनु पर्ने त्यो स्थिति पनि देखाएको छैन।
यता नेकपा एमाले पनि आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्ताहरूलाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाएको छ। संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पर्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको एमाले उपमहासचिव विष्णु रिमालले बताएका छन्। साथै एमाले यसको सशक्त विरोध गर्ने रिमालको भनाइ छ।
संविधानको रक्षा गर्छु भन्नेले नै संविधानको भावनालाई नै असर पार्ने गरी यो काम गर्नै हुँदैन थियो। त्यो मन्त्रीमण्डलले निर्णय, मन्त्रीपरिषदले निर्णय गर्यो भने सुनेका छौँ हामीले, राष्ट्रपति कहाँ पुग्या नपुग्या थाहा छैन, त्यहाँबाट त आएको छैन अहिलेसम्म, मिडियामा आएको छ। त्यस कारणले गर्दा यो काम गर्नु नै गलत हो। पहिला जुनसुकै किसिमको होस्, अहिले यतिखेर अध्यादेश ल्याउनु हुन्न। पहिलो कुरा त अध्यादेश ल्याउने आफैमा गलत काम हो। यो तहको सरकारले ल्याउन मिल्दैन अहिले। यो चाहिँ यो असंवैधानिक हो र संविधान विरोधी काम हो यो।
यता सरकारले भने मुलुकको आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ अध्यादेश ल्याएको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको भन्दै सरकारको बचाउ गरेका छन्।
मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ।
यसरी कामचलाउ सरकारले ल्याएको अध्यादेशको चौतर्फी आलोचना र विरोध भइरहेका बेला सरकार भने यसको बचाउमा लागेको छ।
नयाँ संसद बैठक र नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनै लाग्दा सरकार अध्यादेश मार्फत अघि बढ्न खोज्नुलाई सत्ता सहकार्य र कानुनी राज्यको उपहासको कुरामा जोडिएको छ। त्यस्तै अर्कोतर्फ फौजदारी अभियोगसँग जोडिएका घटनालाई खुद्रा खुद्रा रूपमा समाधान गर्नुभन्दा नयाँ संसदमा विषय प्रवेश गराएर त्यहाँबाटै निकास दिन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
अदालतमा विचाराधीन रहेको मुद्दा पनि फिर्ता लिन सरकारलाई बाटो खोल्ने विवादास्पद अध्यादेश सरकारले राष्ट्रपति कार्यालयमा पुर्याएसँगै अब राष्ट्रपतिले अध्यादेशमा के गर्लिन् भन्ने विषय अहिले चर्चामा छ। उता कानूनका विदहरू समेत सरकारले ल्याएको अध्यादेश ठिक नभएको बताइरहेका छन् भने स्वयं सत्तारूढ दल भित्रैबाट पनि चर्को विरोध र आलोचना भएको छ।
सरकारले विप्लव समूह, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै यो विषय यति बेला चौतर्फी चर्चा र बहसको विषय बनेको छ। नयाँ संसद बैठकको तयारी सुरु भएकै बेला सत्ताको लेनदेनका लागि अध्यादेश ल्याएको भन्दै प्रतिपक्षबाट मात्र होइन, सत्तारूढ दलहरूबाटै विरोध सुरु भएको छ। तर यो अध्यादेश राष्ट्रपतिबाट जारी भएमा टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी मात्र होइन, जिल्ला वा माथिल्लो अदालतबाट ठहर भइसकेका माओवादी नेता कार्यकर्ताका मुद्दा समेत फिर्ता लिन बाटो खुल्नेछ। अध्यादेशमा मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रहेर हिंसात्मक क्रियाकलापमा संलग्न रहेको कुनै पनि राजनीतिक दल वा समूहले शान्तिपूर्ण रूपमा राजनीतिमा आउने प्रतिबद्धता जनाएको छ र सरकारले मुद्दा फिर्ता लिने सहमति गरेको भए त्यस्ता दल वा समूहका नेता कार्यकर्ता विरुद्ध जुनसुकै तहको अदालतमा चलेको विचाराधीन रहेको मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। उता कानुनका जानकार र अधिवक्ताहरू पनि सरकारले ल्याएको अध्यादेश नै ठिक नभएको बताइरहेका छन्।
सरकारले चाहिँ अध्यादेश जारी गरेर यो संसदको कानुन बनाउने शक्तिलाई, अधिकारलाई प्रतिस्थापन गर्न मिल्दैन, त्यसलाई चाहिँ सब्स्टिच्युट गर्न मिल्दैन। त्यसकारण यो आउने संसदको पनि अधिकार क्षेत्रकोमा हस्तक्षेप हो, संसदको आफै पनि अधिकार क्षेत्रको हस्तक्षेप हो र यो एउटा अदालतमा विचाराधीन भइरहेका मुद्दाहरूलाई अब एउटा प्रभावित गर्ने हिसाबले त्यसलाई फिर्ता लिने जुन कुरा आएको छ त्यो कुनै पनि एउटा लोकतान्त्रिक समाजमा त्यो चाहिँ शोभनीय हुँदैन।
तर अध्यादेशको मोटिभ के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले सरकारले जुन मोटिभबाट चाहिँ अध्यादेशको जुन फौजदारी कानुनलाई परिमार्जन गर्ने हिसाबले ल्याएको छ त्यो चाहिँ विधिसम्मत छैन।
राजनीतिक स्वार्थमा अदालतबाट समेत प्रमाणित भइसकेको गम्भीर आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिन सरकारले अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्रीको चर्को आलोचना गरेका छन्। अध्यादेश ल्याएपछि काङ्ग्रेसकै नेताहरू विपक्षमा उभिएका छन्। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, सांसद प्रदीप पौडेल सार्वजनिक रूपमै पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद बैठकले पारित गरेको अध्यादेशको विरोध गरिरहेका छन् भने प्रमुख प्रतिपक्षी नेकपा एमाले वर्तमान सरकारमाथि शङ्का गर्ने प्रशस्त आधारहरू रहेको भन्दै भण्डाफोर गर्ने चेतावनी दिएको छ। वर्तमान सरकार काम चलाउ भएकाले यसलाई अध्यादेश ल्याउने नैतिक अधिकार नरहेको र राजनीतिक समस्या समाधानका लागि कानुन संशोधन गर्नुपर्ने देखिए प्रतिनिधि सभाले निर्णय गर्ने विज्ञहरूको तर्क छ। त्यसैले नयाँ संसद बैठक बस्ने तयारी गरिरहेकै बेला सरकारले ल्याएको अध्यादेश सत्तासँग जोडिएको सहजै अनुमान लगाउन सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
हालै सम्पन्न निर्वाचनमा जनताले कुनै पनि दललाई स्पष्ट बहुमत नदिएसँगै अबको सरकार कसको र कस्तो बन्ने भन्ने विषयले चर्चा पाइरहेको छ। वर्तमान गठबन्धनका नेताहरूले आगामी सरकारमा पनि गठबन्धनले निरन्तरता पाउने बताएका छन्।
तर राजनीतिक चेत भएकाहरू भने गठबन्धनले स्थायित्व नपाउने भन्दै विकल्पको रूपमा कंग्रेस एमाले संयुक्त सरकारमा जोड दिएका छन्। यसो गर्दा तुलनात्मक रूपमा कंग्रेसलाई फाइदा हुने उनीहरूको तर्क छ।
हालै सम्पन्न निर्वाचनमा जनताले कुनै पनि दललाई स्पष्ट बहुमत नदिएसँगै अबको सरकार कसको र कस्तो बन्ला भन्ने विषयले चर्चा पाइरहेकै बेला नेताहरूको दौडधुप जारी छ। वर्तमान सत्ता गठबन्धनभित्रबाटै सरकार बनाउने कसरतमा गठबन्धनकै शीर्ष नेताहरू दौडधुप गरिरहेका छन् भने एमाले पर्ख र हेरको अवस्थामा छ। सत्ता गठबन्धनले सरकार निर्माण गर्दा एकमुष्ट रूपमा प्याकेजमै सहमति गर्ने गरी तयारी थालेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखदेखि संवैधानिक आयोग, संस्थान र कूटनीतिक नियोगसम्मको भागबण्डा मिलाउने तर्खरमा सत्तारूढ दलका शीर्ष नेताहरू देखिएका छन्। संघको सरकार मात्रै होइन, यो प्याकेजभित्र प्रदेशका प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, सभामुख र उपसभामुख समेत पर्ने गर्दछन्। यो भागबण्डा मिलाउन काङ्ग्रेस, माओवादी, नेकपा एस सहितका गठबन्धनका दलहरूलाई त्यति सजिलो भने छैन, किनकि उनीहरूसँग स्पष्ट बहुमत छैन। अर्कोतर्फ साना दललाई समेट्न खोज्दा उनीहरूको बार्गेनिङ ठुलै हुने देखिन्छ। बार्गेनिङ मिलाउन काङ्ग्रेसले ठूला पदहरू गुमाउनु पर्ने हुन्छ, जस्तै प्रधानमन्त्री काङ्ग्रेसले लिए राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख गुमाउनु पर्ने हुन्छ, जुन पद स्थायी हुन्। यस्तै सरकारमै पनि उपप्रधानमन्त्री सहित शक्तिशाली मानिएका पदहरू छान्नुपर्ने हुन्छ। यसो हुँदा काङ्ग्रेस नेतृत्वको सरकारले काम गर्न सक्दैन र असफलताको भागीदारी हुन्छ, जसले काङ्ग्रेसलाई अर्को निर्वाचनसम्म असर पुग्ने देखिन्छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षको भूमिका खेल्ने एमाले भने सरकार गिराउने रणनीतिका साथ संसदमा उपस्थित हुन्छ। आलोपालो प्रधानमन्त्री बन्ने शर्तमा पहिलो कार्यकाल छान्न तयार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमालेको गतिलो हतियार बन्न सक्छन्। यो विगतले पनि स्पष्ट पारेको छ र एमाले अध्यक्ष ओलीले पनि प्रचण्डको कमजोरीलाई राम्रैसँग बुझेका छन्। यसो हुँदा काङ्ग्रेस नेतृत्वको सरकार लामो समयसम्म टिक्दैन र वाम सरकारको सम्भावना बढ्छ, जसले गर्दा काङ्ग्रेसले हाल प्राप्त गर्ने प्रधानमन्त्री सहित सबै पद गुमाउनु पर्ने हुन सक्छ र प्रतिपक्षमा सीमित हुनुपर्ने हुन्छ। अर्कोतर्फ भर्खर उदाएका पार्टी र राष्ट्रिय दल बन्न नसकेको नेकपा एस सत्ताको बार्गेनिङमा सक्रिय नै रहन्छ। उनीहरूको चित्त बुझाउँदैमा सरकारको कार्यकाल टुङ्गिन सक्छ। त्यसैले नेपाली काङ्ग्रेसलाई हालको गठबन्धनको निरन्तरता घाँडो हुन सक्छ। सबै गुमाउनुभन्दा एमालेसँगको सहकार्यमा थोरै गुमाउनु काङ्ग्रेसका लागि हितकर हुने देखिन्छ। यसो गर्दा संसदमा शक्तिशाली बहुमत सहितको 5 वर्षको स्थायी सरकार गठन हुन्छ, जुन स्वयं काङ्ग्रेस र देशको लागि हितकर हुन सक्छ। स्थायी पदहरूको भागबण्डा पनि संवैधानिक परिकल्पना अनुसार हुन सक्छ। अर्कोतर्फ जसरी ठूला दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको छ, त्यो चिर्न पनि काङ्ग्रेस एमालेको आवश्यकता छ। यसो गर्न सके आगामी निर्वाचनका लागि उनीहरूलाई फाइदाजनक नै हुन्छ र साना दलहरू पनि आफै स्पष्ट कित्ताकाँटसहित यी दुई पार्टीभित्र नै विकल्प देख्न सक्ने वातावरण बन्दै जान्छ, जुन सङ्घीय र प्रदेश सरकारमा समेत सहज हुन्छ। हुन त काङ्ग्रेस र एमाले सहकार्य त्यति सजिलो पाटो होइन, तर पनि स्थायित्व र देश विकासका लागि यो विकल्प रोज्नुपर्ने समय आएको उनीहरूले पाएको जनादेशले देखाएको छ भने राजनीतिक स्थिरता, विकास, समृद्धि हुन सक्छ र मुलुकले स्पष्ट दिशा लिन सक्छ। त्यसतर्फ काङ्ग्रेस र एमाले नेतृत्व मात्रै होइन, उनीहरूलाई सल्लाह दिने विज्ञको पनि चेत खोल्नु आवश्यक छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
सरकारले विप्लव समूह, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै यो विषय यतिबेला चौतर्फी चर्चा र बहसको विषय बनेको छ। नयाँ संसद बैठकको तयारी सुरु भएकै बेला सत्ताको लेनदेनका लागि अध्यादेश ल्याएको भन्दै प्रतिपक्षबाट मात्र होइन, सत्तारूढ दलहरूबाट पनि विरोध सुरु भएको छ। यसरी काम चलाउ सरकारले ल्याएको अध्यादेशको चौतर्फी आलोचना र विरोध भइरहेकै बेला सरकार भने यसको बचाउमा लागेको छ। तसर्थ यस्ता फौजदारी अभियोगसँग जोडिएका घटनालाई खुद्रा खुद्रा रूपमा समाधान गर्नुभन्दा नयाँ संसदमा विषय प्रवेश गराएर त्यहाँबाटै निकास दिन जरुरी देखिन्छ।
अर्कोतर्फ हालै सम्पन्न निर्वाचनमा जनताले कुनै पनि दललाई स्पष्ट बहुमत नदिएसँगै अबको सरकार कसको र कस्तो भन्ने विषयले चर्चा पाइरहेका बेला नेताहरूको दौडधुप जारी छ। वर्तमान सत्ता गठबन्धन भित्रैबाट सरकार बनाउने कसरतमा गठबन्धनकै शीर्ष नेताहरू दौडधुप गरिरहेका छन् भने एमाले पर्ख र हेरोको अवस्थामा छ। सत्ता गठबन्धनले सरकार निर्माण गर्दा एकमुष्ट रूपमा प्याकेजमै सहमति गर्ने तयारी गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखदेखि संवैधानिक आयोग, संस्थान र कूटनैतिक नियोगसम्मको भागबण्डा मिलाउने तर्खरमा सत्तारूढ दलका शीर्ष नेता देखिएका छन्। हस्त आजलाई यति नै। भोलि अरू प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।